दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कामरेडहरू धमाधम पक्राउ पर्दैछन्। दर्शक, लामो समयसम्म कामरेडहरूले देशमा शासन सम्हाले, कामरेडहरूले ठुला ठुला युद्धहरू गरे। युद्धहरू किन गरे? उनीहरूको आफ्नै चाहना थियो होला, आफ्नै स्वार्थ थियो होला। तथापि जनताको बुझाइ के भयो भने कामरेडहरूले जनताकै निम्ति युद्ध गरिरहेका छन्, जनताकै निम्ति सङ्घर्ष गरिरहेका छन्, जनताकै निम्ति कामरेडहरूले दुःख गरिरहेका छन्, त्यसकारण कामरेडहरूलाई साथ दिनुपर्छ। यो बुझाइ आम जनताको भयो, जसको कारणबाट जनताले आफ्नो छाक काटेर, आफ्नो गाँस काटेर, आफ्नो सबै सुविधा काटेर कामरेडहरूलाई व्यवस्थापन गरे, कामरेडहरूलाई घरमा पाले, कामरेडहरूलाई घरमा लुकाए, कामरेडहरूको सुरक्षाको निम्ति राज्यको सुरक्षा निकायसँग पौठे जोरी खेले। तर कामरेडहरूले के को निम्ति सङ्घर्ष गरेका रहेछन्, के को निम्ति कामरेडहरूले आन्दोलन गरेका रहेछन्? क्रमिक रूपमा कामरेडहरूले देशको शासन सत्ता सम्हाल्ने जिम्मेवारी पाएपछि उनीहरूले जे गरे त्यसैबाट छर्लङ्ग भएको छ, स्पष्ट भएको छ। कामरेडहरूको धन्दा त अर्कै पो रहेछ। कामरेडहरूको धन्दा नेकपा एमालेका नेता विष्णु पौडेलबाट के रहेछ त? कामरेडको धन्दा के रहेछ? केपी ओलीको धन्दाबाट स्पष्ट देखियो। के को निम्ति झापा विद्रोह गरिएको रहेछ? अब पनि बुझ्न बाँकी रह्यो र बुझ्न बाँकी केही पनि छैन। यसैको निम्ति कामरेडहरूलाई सत्तामा पुर्याएका हुन् जनताले। आज कामरेडहरू कुन हैसियतबाट कुन हैसियतमा पुग्नु परिरहेको छ। अझै पनि उनीहरू भन्दैछन् जनताको निम्ति हामीले गर्न खोजेका थियौँ, हामीलाई अवरोध गरियो, हामीलाई काम गर्न दिइएन। के काम गर्न दिइएन? कुन काम गर्नबाट अवरोध गरियो कामरेडहरूलाई? यो मेरो मानस पटलमा जहिले पनि आइराख्ने प्रश्न। मैले लगभग लगभग सबै पार्टीका कामरेडहरू, नेकपा एमालेका कामरेडहरू, नेकपा माओवादीका कामरेडहरू, पछि अब विभिन्न नामहरू परिवर्तन हुँदै गए, नेकपा माओवादी, नेकपा माओवादी केन्द्र, नेपाली कम्युनिस्ट पार्टी, जुनसुकै नामबाट आए पनि कामरेडहरूको चरित्रमा परिवर्तन आउन सकेन, पटक्कै पनि परिवर्तन आएन। प्रचण्डलाई प्रचण्ड पथको पदयात्री नेकपा माओवादी कित्ताले किन बनाएको? नेकपा माओवादीको कमान्डर प्रचण्डलाई किन बनाइएको थियो? जो परिणाम प्रचण्डले दिनुभयो त्यही परिणामको निम्ति पटक पटक प्रचण्डले दाबी गर्दै आउनुभयो कि मैले के गरिनँ, मैले यो देशमा जनयुद्ध मार्फत धेरै ठुलो ठुलो परिवर्तन ल्याएँ, त्यो परिवर्तन जनताको निम्ति ल्याइयो, तर मलाई जस दिने काम गरिएको छैन, अर्थात् मलाई उल्टो दोषारोपण दिने काम भइरहेको छ। प्रचण्डजीको गुनासो मैले बारम्बार सुन्ने गरिरहेको छु। प्रचण्डजीको जीवन स्तर हामी कल्पना गरौँ त, जनयुद्ध गर्दाखेरिको प्रचण्डजीको जीवन स्तर, जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गरिसकेपछिको प्रचण्डजीको जीवन स्तर, किन यो काया पलट देखा परिरहेको छ? किन देशको निम्ति र नेपाली जनताको निम्ति के गर्ला भनेर आशा गरेको नेताले उल्टो गतिविधिहरू गर्दै गयो? नितान्त उल्टो गतिविधिहरू गर्नुपर्ने कारण के हो? त्यो जीवन स्तरमा, जनताको जीवन स्तरमा सुधार गर्नुपर्ने थियो वा आफ्नो जीवन स्तरमा सुधार गर्नुपर्ने थियो? एउटा कम्युनिस्ट पार्टीको नेताको निम्ति के थियो मार्गदर्शन? यो विषयमा कम्युनिस्ट पार्टीका नेताहरू गम्भीर बन्नुपर्ने थियो कि थिएन? मैले नेकपा एमालेका नेता विष्णु पौडेल, जो पटक पटक यो देशको अर्थमन्त्रीको जिम्मेवारीमा आउँदै जिम्मेवारी सम्हाल्दै जानुभयो, प्रश्नहरू उठे। एउटा कम्युनिस्ट पार्टीको नेताले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको अवस्थामा जनताको जीवनस्तर माथि उठाउनको निम्ति, उत्पादनलाई वृद्धि गराउनको निम्ति, देशमा रोजगारी सृजना गर्नको निम्ति, उत्पादित वस्तुलाई विदेश निर्यातमा वृद्धि गराउनको निम्ति ध्यान कसको पुग्नु पर्ने थियो? अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि एउटा कम्युनिस्ट पार्टीको नेतृत्वको हैसियतबाट विष्णु पौडेलजीको जिम्मेवारी थियो कि थिएन? किन त्यसतर्फ जिम्मेवारी बोध विष्णु पौडेलजीमा हुन सकेन? यो प्रश्न पटक पटक उठे। यी प्रश्नहरूको जवाब विष्णु पौडेलजीबाट कहिल्यै पनि जिम्मेवारी बोधका साथ आएन। कहिले बुटोलमै सुकुम्बासीको नाममा जग्गा प्राप्ति, कहिले बालुवाटारमा सुकुम्बासीको नाममा जग्गा प्राप्ति, नजरानाको नाममा जग्गा प्राप्ति, अन्ततः भैँसेपाटी जस्तो महँगो ठाउँमा विष्णु पौडेलजीले आफ्नो आलिशान भवन निर्माण गर्न सक्नु कहाँबाट? आफ्नो निजी व्यवस्थापनको निम्ति उहाँले गर्न सक्नुभयो त देशको निम्ति किन गर्न सक्नु भएन? जनताको निम्ति किन गर्न सक्नु भएन? यो प्रश्न नेपाली जनताले सोध्न चाहे पनि विष्णु पौडेलजीलाई सोध्ने अवसरै पाएनन् नेपाली जनताले। कामरेडको स्थान भगवानको स्थान जस्तो बन्न पुग्यो, तर जिम्मेवारी बोध कहिले पनि भएन। म किन कम्युनिस्ट बनेको हुँ, कसको निम्ति कम्युनिस्ट बनेको हुँ, मैले कम्युनिस्ट बनेपछिको आचरण कम्युनिस्ट दर्शन अनुसार देखाउन सके सकिनँ, यो विष्णु पौडेलजीले कहिले पनि ध्यान पुर्याउनु भएन। अन्ततः बालेन नेतृत्वको सरकार निर्माण भएपछि विष्णु पौडेलजी पक्राउ पर्नु।
पटक पटक अदालतबाट म्याद थप गर्दै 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 आएर उहाँलाई विभिन्न खालका मुद्दाहरू उठाइँदैछ, प्रश्नहरू उठिरहेका छन्। कहाँबाट तपाईँसँग सम्पत्ति जोडियो, यो सम्पत्तिको स्रोत के हो? विष्णु पौडेलजीले सम्पत्तिको स्रोत यो हो भनेर देखाउन सक्ने अवस्था छैन दर्शकवृन्द। विष्णु पौडेलसँग त्यो हैसियत छैन मात्र होइन, विष्णु पौडेलसँग निकट भएका अन्य व्यक्तिहरूमा पनि यो सङ्कट क्रमिक रूपमा देखा पर्दैछ। शशी शर्मा पौडेल बुटोलमै गाई पालन गरेर राम्रो व्यवसाय मार्फत जनताका बीचमा अनौठो खालको प्रतिष्ठा आर्जन गर्दै आएका व्यक्तित्व हुनुहुन्थ्यो शशी शर्मा पौडेल। र विष्णु पौडेलसँग निकटताकै कारणबाट मात्र उहाँलाई पनि हिजो बुटोलबाटै पक्राउ गरिएको छ। केवल उहाँको गिरफ्तारी अहिलेको अवस्थामा हेर्दाखेरि विष्णु पौडेलसँग निकटताको कारणले गर्दा मात्र भन्ने कुरा आइरहेको छ। चुनावी अभियानको दौरानमा होस् अथवा अन्य विभिन्न कारणमा विष्णु पौडेलसँग उहाँको निकटता हुँदै आयो। विष्णु पौडेल केपी ओलीसँग अत्यन्त निकट सम्बन्ध बनाउँदै आउनु, केपी ओलीलाई गलत गन्तव्यमा घिसारिन बाध्य बनाउने विष्णु पौडेल जस्तै पात्रहरूको कारण हो दर्शक, हामीले बिर्सन हुँदैन। शङ्कर पोखरेल जस्ता पात्रहरूको कारण हो, प्रदीप गेवाली जस्ता पात्रहरूको कारण हो। यी विभिन्न नेकपा एमाले भित्र केपी ओलीका वरिपरि रहँदै रसस्वादन गर्दै आएका, देशलाई दोहन गर्दै आएका जति पनि नेकपा एमालेको नेतृत्व पंक्तिका नेताहरू थिए, जसले नेकपा एमालेलाई विग्रहको बाटोतिर घचेटे, त्यो पार्टी निर्माण गर्ने नेताहरूलाई निराश बनाउँदै त्यो पार्टीबाट निष्कासन गर्दै बहिर्गमित हुन बाध्य बनाए। चाहे माधव नेपालको चर्चा गरौँ, राधाकृष्ण मैनालीको चर्चा गरौँ, सीपी मैनालीको चर्चा गरौँ, अरू तमाम नेताहरू हुनुहुन्छ, वामदेव गौतमको चर्चा गरौँ, सबै नेताहरूले नेकपा एमालेबाट बहिर्गमित हुनुपर्नेको कारणमा केपी ओलीको मण्डली जो थियो, मैले अघि चर्चा गरेँ, ती मण्डलीहरू नै मुख्य कारक हुन्, जसको कारणबाट नेकपा एमाले अहिले चोइटिँदै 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 दयनीय अवस्थामा पुगिरहेको छ। अब एमालेको अवस्था कहाँ पुग्ने हो, एमालेको हैसियत कहाँ जाने हो, एमाले कहाँ जाने हो? एमालेको नेतृत्व पंक्तिले वास्तविक रूपमा सैद्धान्तिक निष्ठाका साथ नेकपा एमालेको आदर्शलाई पछ्याउन सकेको भए, नेकपा एमालेको नेतृत्व पंक्ति इमान्दार बनिदिएको भए आजको अवस्था सिर्जना हुन्थ्यो र? अवश्य पनि हुने थिएन। आजको अवस्था सिर्जना हुनुमा नेकपा एमालेको अहिलेको नेतृत्व पंक्ति, अझ भन्ने हो भने केपी ओलीलाई अब नेतृत्वबाट विस्थापित गर्नको निम्ति कसरत गरिरहेको नेतृत्व पंक्ति छ। हिजो केपी ओली ठिक, आज केपी ओली किन बेठिक? शङ्कर पोखरेलको लागि केपी ओली किन बेठिक? विष्णु पौडेलको लागि केपी ओली किन बेठिक? प्रदीप गेवालीको लागि केपी ओली किन बेठिक? हिजो केपी ओलीलाई उचालेर माधव नेपाललाई निष्कासन गर्नको निम्ति, वामदेव गौतमलाई निष्कासन गर्नको निम्ति, राधाकृष्ण मैनालीहरूलाई निष्कासन गर्नको निम्ति, सीपी मैनालीहरूलाई निष्कासन गर्नको निम्ति, यिनै मैले अघि जो चर्चा गरेँ केपी ओलीका मण्डलीहरूको, यदि नेकपा एमाले निर्माण गर्नको निम्ति योगदान पुर्याएका नेताहरूलाई पार्टीबाट निष्कासन गर्न केपी ओली मण्डलीहरूबाट भूमिका निर्वाह नगरिएको भए निश्चितै रूपमा नेकपा एमालेको हैसियत आजको भन्दा धेरै फरक बन्दै जान्छ। टुक्रा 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 बनेर नेकपा एमाले आज बुकुरे पार्टीको अवस्थामा पुग्यो। पार्टी सानो हुनु एउटा फरक पाटो, तर पार्टीको उद्देश्य के हो, पार्टीको लक्ष्य के हो, पार्टीको गन्तव्य कता हो, किन गन्तव्य बिर्सियो पार्टीले, किन गन्तव्यलाई पछ्याउन सकेन पार्टीले, यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। नेकपा एमालेकै आवरणमा रहेका नेताहरू अहिले ठुलो काण्डको दोषी बनेर जेल यात्रा गर्दैछ। टोपबहादुर रायमाझी जनयुद्धबाट विकसित भएको नेतृत्व हो। त्यो नेतृत्व पछि नेकपा एमालेमा प्रवेश गरेपछि कति विचलित भएर अगाडि बढ्यो, आज जेल बसाइ छ। जेल बसाइको कारण के? राजनीतिक कारण होइन दर्शकवृन्द। राजनीतिक कारणबाट जेल यात्रा हुनु त राम्रो कुरा हो, तर टोपबहादुर रायमाझीको जेल यात्रा आर्थिक अपराधीकरणबाट सुरु भएको छ। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड त्यत्तिकै चर्चित पात्र हुन्, त्यत्तिकै पञ्चायतकालमा अत्यन्त चर्चित नेता पनि हुन्। आज आर्थिक अपराधीकरणकै अभियोगमा जेल यात्रा गर्नुपर्ने अवस्था विकसित भएको छ। यिनीहरूकै कारणबाट, यति सिद्धान्तनिष्ठ राजनीतिक नेताहरूकै कारणबाट अरू विभिन्न व्यक्तित्वहरू जेल यात्रा गर्नुपर्ने अवस्थामा पुगेका छन्। यस्तो काण्डमा राजनीतिक व्यक्तित्वहरूले जेल यात्रा गर्दा यिनीहरूलाई थोरै मात्र पनि लज्जाबोध भइरहेको छैन। अझ पनि आफूहरूलाई चोखो देखिरहेका छन्, आफूहरूलाई निर्दोष देखिरहेका छन्। आफूहरूको कमजोरी के हो, आफूहरूको दोष के हो, त्यसतर्फ थोरै मात्र पनि आत्मसमीक्षा गरिदिने हो भने त्यो आत्मसमीक्षाले सुधार गर्ने बाटोतर्फ उनीहरूलाई मार्ग प्रशस्त गर्ने आशा गर्न सकिन्थ्यो। अझै पनि नेपालका राजनीतिक पार्टीका नेताहरूमा त्यो चेतना पलाएको छैन दर्शक। अर्कोतिर भर्खरै मात्र सरकारको नेतृत्वमा आइपुगेको र त्यो नेतृत्वको पनि गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको सुदन गुरुङले मिटर ब्याजीको नाममा जो लुट मचाउँदै आएका थिए लुटेराहरूले, ती लुटेराहरूबाट लुटिएका नागरिकहरू पैदल यात्रा मार्फत राजधानी काठमाडौँ आउँदैछन् भन्ने सूचना पाउन साथ बारा जिल्लामा पुगेर, बारामा पुगेर ती पैदल यात्रीहरूसँग भेट गरेर उनीहरूको कुरा सुनेर उनीहरूको समस्या बुझेर तपाईँहरूको मनमा लागेको कुरा सबै भन्नुहोस्, तपाईँहरूको समस्या समाधान गर्न हामीले के गर्नुपर्छ। सुदन गुरुङले गृहमन्त्रीको जिम्मेवारीमा पुगेको अवस्थामा यो जिम्मेवारी बोधका साथ आफूलाई प्रस्तुत गरे। हिजोको कुरा हो। आफ्ना समस्याहरू प्रस्तुत गर्दै गर्दा उनीहरूले भक्कानो छोड्दै रुँदै पीडितहरूले हामीलाई जबरजस्तीपूर्वक बनाइएका तमसुकहरू, कागजहरू निष्क्रिय बनाइयोस्, हाम्रो लुटिएको सम्पत्ति हामीलाई फिर्ता गराइयोस्। यो जिम्मेवारी बोधका साथ काम गर्नुपर्ने कसले थियो? ती कामरेडहरूले थियो कि थिएन? जो कामरेडहरूले जनताकै निम्ति काम गरेका हौँ भन्दै घाँटी सुक्ने गरी चिच्याउनुहुन्थ्यो, तर गर्नुभयो के त भनेपछि आफ्नो निम्ति, केवल आफ्नो निम्ति, जनताको निम्ति, देशको निम्ति केही पनि गर्नु। त्यसकारण अब सबैले पश्चाताप बोध गर्दै साँच्ची नै हो, युवाहरू आएका छन्, युवाहरूलाई सहयोग गरौँ, युवाहरूलाई समर्थन गरौँ, युवाहरूलाई प्रोत्साहित गरौँ, युवाहरूबाटै देश बनाउने बाटो हामीले पहिचान गरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।